मुद्दा पूर्वपक्षको लागि हाल निजा प्रतिवादीबाट रु 25 लाख नगद धरौटी वा सो बराबरको बैंक जमानत दिए लिई निजालाई तारेकमा राखी प्रस्तुत मुद्दा पूर्वपक्ष गर्नु। माग गरिएको धरौटी रकम वा बैंक जमानत बुझाउन नसके विशेष अदालत नियमावली 80 को नियम 30 को उपनियम 2 बमोजिम निजा प्रतिवादी मोहनबहादुर बस्नेत समेतलाई थुनामा राख्न सम्बन्धित कारागार कार्यालयमा पठाइदिनु। सदस्य श्री तेजनारायण सिंह राई, सदस्य माननीय श्री रामबहादुर थापा र सदस्य माननीय विदुर कोइराला श्रीमानहरूको इजलासबाट यो आदेश भएको। आदि नेपाल सरकार प्रतिवादी मोहनबहादुर बस्नेत समेत जना 18 भएको नेपाल दूरसञ्चार प्राधिकरणको सम्पत्तिको हानि नोक्सानी हुने गरी बदनियतपूर्वक टेरामक्स खरिद गरी भ्रष्टाचार गरेको भनेको मुद्दामा आज प्रतिवादी मोहनबहादुर बस्नेत अदालतमा बयानको लागि हाजिर हुनुभएको थियो र उहाँको बयान कार्य सम्पन्न भई थुनछेक बहस समेत भई अब प्राप्त थुनछेक आदेश म हजुरहरूको अगाडि वाचन गर्न गइरहेको छु। निवेदन साथ उपस्थित भएका प्रतिवादी मोहनबहादुर बस्नेतको बयान कार्य सम्पन्न भई थुनछेकको प्रयोजनार्थ निजा प्रतिवादीले गरेको बयान सहितको मिसिल कागजात अध्ययन गरियो। वादी नेपाल सरकारको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विद्वान सहन्यायाधिवक्ता श्री ज्ञानप्रसाद भूषाल र श्री उमाकान्त पौडेल, विशेष सरकारी वकिल कार्यालय काठमाडौँका विद्वान सहन्यायाधिवक्ता श्री मोहन सागर बस्याल, उपन्यायाधिवक्ता श्री गोपाल भट्टराई, सहायक न्यायाधिवक्ता श्री पूजा पन्थी तथा प्रतिवादी मोहनबहादुर बस्नेतको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री हरिहर दाहाल र श्री पदम गिरी, विद्वान अधिवक्ताहरू श्री माधव बस्नेत, श्री गोपाल दत्त पाण्डे, श्री सेमन्त दाहाल, श्री बलराम सुवेदी, श्री प्रमिस खनाल, श्री रोशन नेपाल, श्री परितोष घिमिरे, श्री भुवनराज चतौ र तेजकुमार लोहियाले गर्नुभएको बहस समेत सुनियो। प्रतिवादी मोहनबहादुर बस्नेतले इन्टरनेसनल कल मोनिटरिङ र VoIP नियन्त्रणका लागि उपयुक्त उपकरण र प्रणाली सञ्चालन गर्नको लागि प्राधिकरणका पदाधिकारी, अध्यक्ष एवं सदस्यहरू र अन्य राष्ट्रसेवकहरूसँगको मिलेमतोमा रु 3 अरब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बराबरको सरकारी सार्वजनिक सम्पत्ति बदनियतपूर्वक आफू तथा खरिद प्रक्रियाका विभिन्न भूमिकामा संलग्न राष्ट्रसेवक, परामर्शदाताको आधिकारिक प्रतिनिधि, स्थानीय प्रतिनिधि एवं सम्बद्ध कम्पनीका प्रमुख तथा स्वामीहरूलाई लाभ हुने गरी नेपाल दूरसञ्चार प्राधिकरणको सम्पत्ति हिनामिना, हानि नोक्सानी एवं दुरुपयोग गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर गरेकोमा सोही ऐनको दफा 17 ले निर्देश गरे बमोजिम सोही ऐनको दफा 3 मा भएको पहिलो संशोधन पूर्वको दफा 3 को उपदफा 1 को ध्याय ज एवं संशोधन पश्चातको दफा 3 को उपदफा 1 को ध्याय ज बमोजिम बिगो बमोजिम निजा प्रतिवादी मोहनबहादुर बस्नेतलाई कैद र बिगो रु 3 अरब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ जरिवाना सजाय गरी सोही ऐनको दफा 17 बमोजिम निजा प्रतिवादीबाट उक्त बिगो समेत असुलोपर गरी पाऊँ। साथै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 15 बमोजिमको कसुरमा निजा प्रतिवादी मोहनबहादुर बस्नेत उप सोही ऐनको दफा 15 बमोजिम कैद र जरिवाना गरी निजा प्रतिवादीलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम थप सजाय समेत गरी पाऊँ भन्ने माग दाबी लिई आरोपपत्र दायर भएको देखियो। सूचना तथा सञ्चार प्रविधि नीति 2072 को व्यवस्था र नेपालमा बढ्दो अन्तर्राष्ट्रिय कल बाइपासको आपराधिक कार्यलाई नियमन गर्न इन्टरनेसनल कल मोनिटरिङ र VoIP नियन्त्रणका लागि उपयुक्त इक्विपमेन्ट र सिस्टम सञ्चालन गर्ने कार्यक्रम थप गर्न मैले निर्देशन दिएको हो। मैले सम्बन्धित मन्त्रालयको मन्त्रीको हैसियतले सूचना तथा सञ्चार प्रविधि नीतिमा उल्लेख भएको कुरालाई आत्मसात गरी कार्यान्वयन गर्नका लागि निर्णय गरेको र सो निर्णयको कार्यान्वयन गर्न आवश्यक पर्ने पूर्वाधार तथा सम्भाव्यता अध्ययन लगायतको कार्य मेरो निर्देशन बमोजिमको कार्यक्रमको कार्यान्वयन गर्दा प्राधिकरणले गर्दै जाने हो। आरोप बमोजिम कुनै कसुर गरेको छैन भनी प्रतिवादीले अनुसन्धानको क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आज यस अदालतमा आरोपित कसुरमा इन्कार रही बयान गरेको देखियो। अब प्रतिवादी मोहनबहादुर बस्नेतको हकमा प्रस्तुत मुद्दाको पूर्वपक्ष गर्दा निजालाई थुनामा राख्ने वा निजसँग धरौटी माग गर्ने वा निजालाई साधारण तारिकमा राख्ने भन्ने बारेमा आदेश गर्नुपर्ने भई सो सम्बन्धमा विचार गर्दा नेपाल दूरसञ्चार प्राधिकरणको आव 74-75 को वार्षिक कार्यक्रम स्वीकृतिको लागि सूचना तथा सञ्चार मन्त्रालयबाट तह तह टिप्पणी उठी नेपाल दूरसञ्चार प्राधिकरणबाट पेश भई प्रतिवादी मोहनबहादुर बस्नेतबाट मिति 74/5/23 मा सो कार्यक्रम स्वीकृत गर्ने निर्णय गर्दा उक्त कार्यक्रममा इन्टरनेसनल कल मोनिटरिङ र VoIP नियन्त्रणका लागि उपयुक्त इक्विपमेन्ट र सिस्टम सञ्चालन गर्ने भन्ने बेहोरा थप गरी सो कार्यक्रम स्वीकृत भएको देखिन्छ। तदनुरूप नेपाल दूरसञ्चार प्राधिकरणबाट टेरामक्स प्रविधिको खरिद गर्ने प्रक्रिया प्रारम्भ भई सोको प्रस्ताव आह्वान भएको र सो प्रविधिको लागि परामर्शदाता संस्था समेत छनौट भई खरिद सम्झौता भएको देखिन्छ। सो सम्झौतामा उल्लेखित हार्डवेयर सामानहरू परिवर्तन गर्ने प्रस्ताव नेपाल दूरसञ्चार प्राधिकरणका सम्बद्ध पदाधिकारीबाट स्वीकृत भएको र सो हार्डवेयर समेतका सामान आपूर्ति गरे बापत नेपाल दूरसञ्चार प्राधिकरणबाट रु 1 अर्ब 11 करोड 62 लाख 52 हजार 143 रुपियाँ रकम सम्बन्धित आपूर्तिकर्ता परामर्शदाता।
भेनराइज सोलुसन्स एसएल अफसोलाई भुक्तानी दिने कार्य भएको भन्ने देखिन्छ। नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वीकृतिका लागि पेश भएको उल्लेखित वार्षिक कार्यक्रमको बेहोरा प्रतिवादी मोहनबहादुर बस्नेतले अनुसन्धानको क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आज यस अदालत समक्ष गरेको बयान बेहोरा, खरिद प्रक्रियाको सम्बन्धमा परेको उजुरी, प्रतिवादीबाट नेपाल दूरसञ्चार प्राधिकरणको वार्षिक कार्यक्रम स्वीकृत गर्ने क्रममा उल्लेख भएको थप बेहोरा तथा सहप्रतिवादी टीकाप्रसाद उप्रेती समेतले अनुसन्धानको क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष गरेको बयान बेहोरा समेतका तत्काल प्राप्त प्रमाणहरू समेतलाई मध्यनजर गर्दा प्रतिवादी मोहनबहादुर बस्नेतको हकमा विशेष अदालत ऐन 59 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ थप प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने नै भएकोले मुद्दा पूर्वपक्षको लागि हाल निजा प्रतिवादीबाट रु 25 लाख नगद धरौटी वा सो बराबरको बैंक जमानत दिए लिई निजालाई तारेकमा राखी प्रस्तुत मुद्दा पूर्वपक्ष गर्नु माग गरिएको धरौटी रकम वा बैंक जमानत बुझाउन नसके विशेष अदालत नियमावली 80 को नियम 30 को उपनियम 2 बमोजिम निजा प्रतिवादी मोहनबहादुर बस्नेत समेतलाई थुनामा राख्न सम्बन्धित कारागार कार्यालयमा पठाइदिनु भन्ने यो आदेश भएको छ। इजलास नम्बर 2 बाट भएको यो आदेश माननीय न्याय।